हिजो असोज 13 गतेबाट रिलिज भएको बलिदान, माइतीघर त्यसैगरी हरिबहादुरको जुत्ता चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गर्दैछ। 2 दिनसम्म आइपुग्दाखेरि कुन चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन परायो त? कुन चलचित्रको एकदमै धेरै पोजिटिभ रिभ्यू आयो त? कुन चलचित्रले बक्स अफिस कलेक्सनमा बाजी मार्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ बलिदान चलचित्रबाट। बलिदान चलचित्रको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली चलचित्र क्षेत्रमा बलिदान बलिदान भइरहेको थियो र बलिदान चलचित्रको गीत सङ्गीत टिजर ट्रेलरले पनि तहल्का मचाएको थियो। बलिदान चलचित्रमा सन्तोष सेनको लगानी रहेको छ र यो चलचित्रमा डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ र फिल्ममा हामीले यतिखेरको action star, power star Samir भट्टलाई मुख्य भूमिकामा देख्न सक्छौँ। साथमा सौगात मल्ल, रिचा, त्यसैगरी सन्तोष सेन लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म फुल एक्सनमा आधारित रहेको छ र हिजो सोमबार असोज 13 गते फुलपातीको दिनबाट बलिदान चलचित्र देशव्यापी रूपमा नेपाल र नेपाल बाहिर रिलिज भइसकेको छ र हिजो पहिलो दिन बलिदान चलचित्रले हल हलमा आगो बालिसकेको छ। हिजो पहिलो दिन बलिदान चलचित्रले अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिइसकेको छ र आज दोस्रो दिन पनि बलिदान चलचित्रले मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ। मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। 2 दिनमा बलिदान चलचित्रले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिइसकेको छ र बक्स अफिस कलेक्सनमा बलिदान चलचित्र ब्लकबस्टर भइसकेको छ। बलिदान चलचित्र रिलिज भइसकेपछि यतिखेर दर्शकहरूले समीर भट्टलाई पावर स्टार भनेर भनिरहेका छन्। बलिदान चलचित्रले भोलिको दिनमा पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्दै जाने देखिरहेको छ। बलिदान हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले समीर भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी सन्तोष सेनको एक्सन पार्टलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र सौगात मल्लको एक्सन पार्टलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको कथावस्तुलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र सन्तोष सेनको डाइरेक्सन पार्टलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर बलिदान चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ र यतिखेर हिजोभन्दा पनि आज बलिदान चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या बढेको छ। बलिदान चलचित्रले लामो समयसम्म बक्स अफिस कलेक्सनमा तहल्का मचाउँदै अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिन्छ भनेर एकदमै धेरै चर्चा पनि भइरहेको छ। यतिखेर बलिदान चलचित्रले नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचाइरहेको छ। विदेशमा पनि record break box office collection गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। 2 दिनमा बलिदान चलचित्रले 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने भनेर अनुमान लगाएको छ। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर रहेको छ, तहल्का मचाइरहेको छ। हजुरहरूले हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूलाई समीर भट्ट, सौगात मल्ल, सन्तोष सेनको एक्सन कस्तो लागेको छ त्यो पनि तल कमेन्ट बक्समा हामीले कमेन्ट गर्नु भने नभुल्नुहोला। अब चर्चा गरौँ माइतीघर चलचित्रको बारेमा। लामो समयदेखि माइतीघर चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। माइतीघर चलचित्रको ट्रेलर त्यसैगरी गीत सङ्गीतले पनि युट्युबमा तहल्कै मचाएको थियो। दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि माइतीघर हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए र फाइनल्ली हिजो सोमबारबाट माइतीघर चलचित्र देशभर रिलिज भइसकेको छ। माइतीघर चलचित्रले एकदमै धेरै हल र सो पनि पाएको छ र हिजो पहिलो दिन माइतीघर चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आएको छ। फिल्मको कथावस्तु, कमेडी पार्टले दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र फिल्म हेरेर हलबाट बाहिर निस्किनु भएको दर्शकबिनहरू पुरै रुँदै निस्केको भिडियोहरू पनि यतिखेर भाइरल भइरहेको छ र भिडियोहरू भाइरल भइसकेपछि दर्शकहरू अझ माइतीघर चलचित्र हेर्नको लागि उत्साहित भएर हल हलमा ओहिरिरहेका छन् र हिजो सोमबारभन्दा पनि आज माइतीघर चलचित्रले मर्निङ सोदेखि नै अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। माइतीघर चलचित्रमा केदार घिमिरे माग्ने बुढा, धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुत लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। माइतीघर चलचित्रले हिजो सोमबार भन्दा पनि आज मङ्गलबार अझ धेरै बक्स अफिस कलेक्सन गर्छ भनेर अनुमान लगाएको छ। आज यो चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या पनि बढेको छ। माइतीघर चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले लामो समयसम्म बक्स अफिस कलेक्सनमा राज गर्न सक्ने सम्भावना एकदमै धेरै बढेर गइरहेको छ। माइतीघर चलचित्र हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। माइतीघर चलचित्रले दर्शकहरूलाई हँसाउँछ पनि र भावुक पनि बनाउँछ। हजुरहरूले माइतीघर चलचित्र अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। 2 दिनमा माइतीघर चलचित्रले 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने भनेर अनुमान लगाइएको छ। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर माइतीघर चलचित्रले 100% थुप्रै चलचित्रहरूको रेकर्डलाई भने ब्रेक गर्नेवाला छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ। अब चर्चा गरौँ हरिबहादुरको जुत्ता चलचित्रको बारेमा। हरिबहादुरको जुत्ता चलचित्र पनि हिजो सोमबारबाट रिलिज भइसकेको छ र फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको कथावस्तु, कमेडी पार्टलाई दर्शकहरूले अत्यधिक रूपमा मन पराउनु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै इन्जोय गर्नुभएको छ। यो चलचित्रमा दिपेन्द्र के खनालको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा हरिवंश आचार्य, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, प्रकाश सपुत लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर हरिबहादुरको जुत्ता चलचित्रले जति हल जति सो पाएको छ, मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र हिजो पहिलो दिन पनि हरिबहादुरको जुत्ता चलचित्रले तहल्का मचाइसकेको छ। हरिबहादुरको जुत्ता चलचित्रले हिजो 1 करोड र आज पनि 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब निर्माण टिमले अफिसियल रूपमा कति बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गर्ने हो, कहिले गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर यतिखेर हरिबहादुरको जुत्ता चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ, आगो बालिरहेको छ। हल हलमा यो चलचित्र हेर्ने दर्शकहरूको भिड लागिरहेको छ। यतिखेर हरिबहादुरको जुत्ता चलचित्रलाई हल र सो नै पुगिरहेको छैन। हलमा गएका दर्शकहरू टिकट नपाएर घर फर्कन परेको भनेर गुनासो पनि सामाजिक सञ्जालमा पोखिरहेका छन्। यसरी यही फुलपातीबाट रिलिज भएको तिनटै चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। तिनटै चलचित्रले तहल्का मचाइरहेको छ। तिनटा चलचित्रमध्ये जुन चलचित्रले सबैभन्दा धेरै हल र सो पाएको छ ती चलचित्रको बक्स अफिस कलेक्सन धेरै आइरहेको छ भने थोरै हल भएको चलचित्रको बक्स अफिस कलेक्सन अलिक कमी आइरहेको छ। तर तिनटै चलचित्रले 101 दर्शकको साथ र माया पाइरहेको छ। तिनटै चलचित्रले हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि यी तिनटा चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने कुन चाहिँ चलचित्र हजुरहरूलाई मन परेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।